सब्स्क्राइब गर्नुहोस् टेक्निकल पुकार च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियोको अपडेट सबभन्दा पहिला पाउनुको लागि। टेक्निकल पुकार टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईलाई आफ्नो भिडियोमा आएको भोइस हुन्छ नि, भोइसको ब्याकग्राउन्ड नोइजलाई कसरी हटाउन सकिन्छ भनेर म आज यो भिडियोमा तपाईलाई सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला साथीहरू, तपाईँले मेरो युटुब च्यानललाई अझै सब्स्क्राइब चाहिँ गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब my channel. ल अब सुरु गरौँ। ल साथीहरू, ब्याकग्राउन्ड नोइज हटाउनको लागि हामीलाई कुनै पनि एउटा अडियो एडिटिङ एप्लिकेसन अथवा सफ्टवेयरको आवश्यकता पर्दछ। मैले चाहिँ आज एडोब अडिसन युज गर्न गइरहेको छु। तपाईँले एडोब अडिसन जस्तो कि अडासिटी, मिक्सक्राफ्ट, अब क्युबेस, कुनै पनि अडियो एडिटिङ सफ्टवेयरबाट हटाउन सक्नुहुनेछ। म भने चाहिँ मसँग भएको एडोब अडिसनबाट चाहिँ ब्याकग्राउन्ड नोइजलाई हटाउन गइरहेको छु। सबभन्दा पहिला सुरु एडोब अडिसनलाई ओपन गरौँ। मैले यसलाई ओपन गर्न गइरहेको छु। ल साथीहरू, मसँग चाहिँ एडोब अडिसन 2018 भर्जनको छ। तपाईँसँग कुनै पनि भर्जनको अडिसन छ भने यसले सबैमा गर्ने प्रोसेस सेम नै हो। पहिला पहिला भने चाहिँ म चाहिँ अडासिटीबाट हटाउने गर्दै थिएँ ब्याकग्राउन्ड नोइज। अहिले भने चाहिँ एडोब अडिसन अलिकति अपग्रेड भएर एडोब अडिसनबाट हटाउन गइरहेको छु। ल साथीहरू, सबैभन्दा पहिला सुरु ब्याकग्राउन्ड नोइज भएको अडियोलाई तानेर यसमा राखिदिनुहोस्। मसँग यो ब्याकग्राउन्ड नोइज भएको एउटा अडियो छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो यहाँदेखि यहाँसम्मको भाग चाहिँ नोइज हो। तपाईँलाई म यसलाई प्ले गरेर सुनाइदिन्छु। तपाईँले यहाँ सुन्न सक्नुहुन्छ, यहाँ ब्याकग्राउन्ड नोइज स्यार्र गरेर आइरहेको छ। म आज यो भिडियोमा तपाईँलाई यो ब्याकग्राउन्ड नोइज कसरी हटाउने भनेर सिकाउन गइरहेको छु। ब्याकग्राउन्ड नोइज हटाउनको लागि सबभन्दा पहिला सुरु आफूले एउटा साइलेन्स, केही पनि नबोलेको एउटा केही पार्ट हामीले रेकर्ड गर्नुपर्नेछ। त्यहाँनिर जति पनि यो स्याहारेर आइरहेको छ नि आवाज, तपाईँलाई डिटेलमा हेर्ने हो भने तपाईँले यहाँ वेब फर्ममा हेर्न सक्नुहुनेछ। यो निलो निलो आइरहेको छ नि, यो सबै ब्याकग्राउन्ड नोइज हो। अब ब्याकग्राउन्ड नोइज हटाउनको लागि सबभन्दा पहिला सुरु यो निलो निलो भागलाई चाहिँ यसरी सेलेक्ट गर्नुहोस्। त्यसपछि यो एफेक्ट प्यानलमा जानुहोस्। एफेक्ट प्यानलमा गइसकेपछि तपाईँले यहाँ नोइज रिडक्सन भनेर देख्न सक्नुहुनेछ, नोइज रिडक्सन एन्ड रिस्टोरेसन भनेर। त्यहाँनिर गएर नोइज रिडक्सन प्रोसेसमा क्लिक गरिदिनुहोस्। त्यसपछि यो ब्याकग्राउन्ड नोइजको स्याम्पललाई यहाँनिर क्याप्चर नोइज प्रिन्ट भनेको छ नि, यसको स्याम्पललाई यसले लिने गर्दछ। यहाँनिर क्याप्चर नोइज प्रिन्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि कति पार्ट्समा हटाउने भनेर तपाईँलाई यो यसले यहाँ अप्सन आउनेछ। यो सेलेक्ट इन्टायर फाइल भनेर गरिदिनुहोस्। सेलेक्ट इन्टायर फाइल गऱ्यो भने तपाईँको होल भिडियोभरिको ब्याकग्राउन्ड नोइज हटाउने भनेर यसले पर्मिसन दिएको हो। त्यसपछि कति पर्सेन्टेजमा हटाउने भनेर यहाँ तपाईँको नोइज रिडक्सन पर्सेन्टेज आउनेछ। अब तपाईँले यहाँनिर प्ले गरेर हेर्नु सक्नुहुनेछ कतिबाट हटाउँदाखेरि यो हट्छ भनेर। मैले यसलाई अहिले 60मा राखेँ। तपाईँको कतिको हट्यो भनेर हेर्नको लागि पनि तपाईँले यहाँनिर प्रिभ्यू प्यानल हुनेछ। तपाईँले प्रिभ्यू प्यानललाई ओपन गर्नुभयो भने तपाईँले प्रिभ्यू प्यानलमा देख्न सक्नुहुनेछ। अब यतिको राख्यो भने कतिको बद्दो रहेछ हेरौँ है त। अब अलिकति बढाइदिउँ, हल्का अझै ब्याकग्राउन्ड नोइज आइरहेको छ है। ल 60मा राखेर मैले एप्लाई गरिदिएँ। एप्लाई गरिदिएपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड नोइज टोटल्ली रिमुभ भइसकेको छ। यहाँनिर अघि ब्याकग्राउन्ड नोइज तपाईँले देख्न सक्नुहुन्थ्यो, यसलाई अफ गरिदिन्छु। यहाँनिर ब्याकग्राउन्ड नोइज अघि तपाईँले देख्न सक्नुहुन्थ्यो नि यति धेरै, अहिले ब्याकग्राउन्ड नोइज हटिसकेको छ। अब तपाईँले सुन्न सक्नुहुनेछ ब्याकग्राउन्ड नोइज हटेको हटेन भनेर है त।
This is the mic test 1 2 3 4. In this video I'm going to background noise off.
तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड नोइज एकदम मजाले हटिसकेको छ। Thank you साथीहरू हेरिदिनु भएकोमा। यो भिडियोमा मैले सिकाएँ कि आफ्नो अडियोको ब्याकग्राउन्ड नोइजलाई हामीले कसरी हटाउन सकिन्छ भनेर। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउने नै छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye bye, see you. Jay Nepal.